शक्तिमा बसेको मान्छेले राज्य दुरुपयोग गर्नलाई पहिला राज्य सत्ताका संवैधानिक अङ्गहरूमा हस्तक्षेप गर्छ, आफ्नो पहुँचको मान्छे राख्छ र ती संवैधानिक अङ्गहरूलाई सरकारको मुख भनेअनुसार चल्ने बनाउँछ। अनि यी जम्मै प्यारालाइसिस हुन्छन्, संवैधानिक अङ्गहरू प्यारालाइसिस हुन्छन्। त्यस पछाडि तानाशाह जन्मन्छ। उसले राजीनामा दिएछ स्वाहिनीलाई, छोडपत्र होइन नि, फेरि राजीनामा दिएछ। अनि धने गुरुङ बुरुङ बुरुङ उफ्रेर धनलक्ष्मी गुरुङले खाएको पैसाले श्रीमती लिएर गएर अजका राखेर त्यो पैसा लिएर आएर चुनाव लडेर पितृलोकदेखि मान्छे लिएर आएर भोट हाल्न लाएर चुनाव जितेर आएर अब सदनमा बसेर मलाई छानबिन गर भन्छ। संसारको सबैभन्दा बढी झुट बोल्ने ठाउँ अदालत। वादी पनि झुट बोल्छ, प्रतिवादी पनि झुट बोल्छ। कुन चाहिँले बोले चाहिँ झुट सही हो भनेर पत्ता लगाउनु पर्ने न्यायाधीशले। दुइटै झुट बोल्छ। ऊ ल्याए छैन भन्छ, ऊ दिया मैले लगेकै हो भन्छ, लगाए हो कि ल्याए होइन, उसलाई साँच्ची राखेको छैन न्यायाधीशलाई। राजीनामा दिन पर्ने त यो बटालै हो अहिलेको है, यो दुर्गन्ध राज्यको होइन। उता त बलिको बोको टाइमरी खतेवटा बिचरा त्यो न अगाडि रुनी छन् न छरछरी करौलान् भन्ने छन् होइन, त्यो फुक्लिया ठेडी एक्लो ज्यान, त्यसलाई बलिको बोको बनाए होइन। दुर्गन्ध त यो हो नि। यो देशको अहिले अदालतमा भएका सहकारी जक र बैंकिङ कसुरको यथार्थ पीडितहरू नमर्ने कानुन बनाउने हो भने अहिले नेपाल अधिराज्यका अदालतमा भएका 70% मुद्दाहरू स्यार्लाक्कै मिलापत्रबाट सिद्धिन्छन्। आम जनताले अहिले अदालतमा मुद्दामा आउन छोडिसकेछ। स्थानीय निकायबाट झै झगडा यताउतिका अहिले जम्मा भएका मुद्दाहरूमध्ये 80% मुद्दा भनेको जक, बैंकिङ कसुर र सहकारी ठगी, यो तिनवटा। यो सरकारको कानुन गलत भएको कारणले मात्रै राजीनामा गराउनु पर्ने थियो त बलेको, राजीनामा गराउनु पर्ने थियो त न्यून भिजिबिलिटीको होइन, जसको भिजिबिलिटी नै कम छ त्यसलाई पो निकाल्ने हो त राज्य चलाउने बेला होइन, त्यसलाई निकाल्न पर्ने ठाउँमा। अनि यो कुलिन पिरियडमा त्रुटि भनेर हामीलाई भने त बाहेक भन्ने शब्द हो नि त, त्यो बाहेक भन्ने शब्द हटाउनुतिर लाग्ने कि टाइमरी खतेवटा हटाउनु लाग्ने?
मितेरी सहकारीको अनुसन्धानमा काङ्ग्रेस उपसभापति धनराज गुरुङलाई उन्मुक्ति दिएर प्रतिवेदन बुझाउँदै।
उन्मुक्ति त हो नि, उसले राजीनामा दिएछ स्वाहिनीलाई, छोडपत्र होइन नि, फेरि राजीनामा दिएछ। कानुनी रूपले राजीनामा मिल्दैन। अनि धने गुरुङ बुरुङ बुरुङ उफ्रेर धनलक्ष्मी गुरुङले खाएको पैसाले श्रीमती लिएर गएर अजका राखेर त्यो पैसा लिएर आएर चुनाव लडेर पितृलोकदेखि मान्छे लिएर आएर भोट हाल्न लाएर चुनाव जितेर आएर अब सदनमा बसेर मलाई छानबिन गर भन्छ। त्यो डाका त्यो धने गुरुङले त्यो श्रीमतीसँग त्यो पैसा ठहर लिएर आएर आफैले पैसा तिरिरहेको छ फेरि, हेर्नु है, त्यो तिरेर लिएर आएर उसले के गरेको थाहा छ? सदना कानुनी रूपले सदनले अहिलेको विद्यमान कानुनले उसलाई समाउन नमिल्ने भएको भने मलाई छानबिन गर। उही गोकुल बास्कोटाले हाल्न त मुद्दा भने आएको, तेरो बाउको खाइदिया हो र राज्यको खाएको त हो नि, यिनका बाउको खाइदिन्छु, यी के अरे त्यो परमादेशीको खाइदिया हो र भनेर उफ्रिया जस्तै त्यही उफ्रिया होइन धने गुरुङ। अनि त्यो उफ्रिए पछाडि त्यहाँ गएर श्रीमतीलाई राजीनामा दिएर ए बाबा तँ त कानुन मन्त्री हुन लायक रहेछस् बाबु, तँ त कानुन मन्त्री, कानुनलाई कस्तो मजाले खेलाएर आफू सुरक्षित भइस् बाबु, तँ जतिको चतुरो मान्छे त कानुन मन्त्री बनाउन ठिक छ भनेर कानुन मन्त्री बनाएको होइन त्यसलाई। स्वाइनले राजीनामा दिएर सहकारीको पैसा खाएर स्वाइनले राजीनामा दियो, राजीनामादेखि श्रीमती अमेरिका लिएर गएर राखिदियो, अमेरिका स्वाइन राखेर आएर यहाँ राज्य दोहन गर्ने पदमा बस्यो। तँ जतिको चलाक कानुनलाई खेलाउन जान्ने मान्छे नेपाली काङ्ग्रेसमा दोस्रो छैन बाबु, तँ कानुन मन्त्री खा भनेर कोच्या होइन धने गुरुङलाई। अब
प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ कि अदालतले कानुनले गरेका जम्मै निर्णयको चाहिँ सरकारलाई दोषी थुपार्ने, सरकारलाई आरोप लाउने, अदालतले आफ्नो निर्णय गर्छ, आफ्नो हुन्छ।
म खड्गप्रसाद गिरीकै शब्दलाई उद्धृत गरेर जुन दिन परमादेश आयो त्यस पछाडि होइन खड्गप्रसाद गिरीले बालकोटा घरमा बस्न पायो, त्यस पछाडि अन्तर्वार्ता लिन जाँदाखेरि के भने उसले थाहा छ? हामीहरूको न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया नै गलत छ। सरकारमा भएको मान्छेले आफ्नो मान्छेलाई सुनवाई गरेर यताउति गरेर सरकारले आफ्नै कार्यकर्तालाई भर्ती गरेर लान्छ, अनि त्यही मान्छेलाई बढुवा गराउँदै लिएर गएर न्यायाधीश बनाउँछ।
अनि त्यो दलले नियुक्ति गरे भए पछाडि त्यो मान्छेले दलले भनेअनुसार मात्रै काम गर्छ, वफादारी त निभाउनु पर्यो। अनि त्यस पछाडि न्याय कहाँ पाइन्छ? ऊ अन्याय परेदिन त्यसो भनेर अन्तर्वार्ता दिने आर्काइभमा भेटिन्छ, बेला बेला टिकटकमा पनि आउँछ। खड्गप्रसाद गिरीले हिजो बोल्या, आज सर्वोच्चको न्यायाधीश हुनलाई मुखमुखा त पुऱ्याएको छ नि सपना मल्ल प्रधान, सांसद होइन, उसैको होइन होइन। अनि कसको दलको सदस्य भने हिजो घात पर्दाखेरि चाहिँ त्यसरी व्याख्या, आज चाहिँ अर्को राज्य सत्ता दुरुपयोग गर्नका निम्ति होइन, शक्तिमा बसेको मान्छेले राज्य दुरुपयोग गर्नलाई पहिला राज्य सत्ताका संवैधानिक अङ्गहरूमा हस्तक्षेप गर्छ, आफ्नो पहुँचको मान्छे राख्छ र ती संवैधानिक अङ्गहरूलाई सरकारको मुख भनेअनुसार चल्ने बनाउँछ। अनि यी जम्मै प्यारालाइसिस हुन्छन्, संवैधानिक अङ्गहरू प्यारालाइसिस हुन्छन्, त्यस पछाडि तानाशाह जन्मन्छ। यसरी व्याख्या गरेर हामीलाई सिकाउने होइन, एसएलसी पासको गुरु, हाम्रो गुरु खड्गप्रसाद गिरी आफू गइसके पछाडि निर्वाचन आयोगमा को खड्गेको मान्छे, लबराईको खड्गेको आशीर्वाद, यम अधिकारीको खड्गेको पिछलग्गु हो। अनि त्यस पछाडि गएर न्यायालयमा को झोले के खड्ग्या उसका। अब हिजो छाडी अस्ति मात्रै समाचार आयो, नेपाली काङ्ग्रेसको तर्फबाट फलानालाई कोटामा फलानु व्यक्ति नियुक्ति, नेकपा एमालेको टुङ्गो लागिसकेको काङ्ग्रेसको टुङ्गो लाग्न बाँकी। हाइलाइट समाचार न्यायालयको न्यायाधीश नियुक्ति गर्दा। अनि
अहिले रवि लामिछानेले कारागार सरुवा गरी पाऊँ भनेर निवेदन दिएको यत्रो समय भयो, अदालतले आदेश दिँदा पनि गृह मन्त्रालयले रोकेको। आज गृहमन्त्री रमेश लेखकले यसबारे जवाफ दिँदै भन्नुभयो कि कारागार सार्ने तयारीमा छ, उहाँलाई पाउने सुविधाबाट वञ्चित गरिएको छैन भन्दै हुनुहुन्छ।
त्यसले त्यो न्यून भिजिबिलिटी राजीनामा दिन पर्ने त यो भटाले हो अहिलेको है, यो दुर्गन्ध राज्यको होइन। उता त्यो बलिको बोको टाइमरी खतिवडा बिचरा त्यो न अगाडि रुनी छन् न छरछरी करौलान् भन्ने छन् होइन, त्यो फुक्लिया ठेडी एक्लो ज्यान, त्यसलाई बलिको बोको बनाए होइन। दुर्गन्ध त यो हो नि। र आज के भन्दैछ रवि लामिछानेलाई प्रत्येक अदालतमा मुद्दा छ नि त, ऊ पूर्वपक्षमा बस्या हो नि त। हामीले पूर्वपक्षमा बसेको हुनाले जुनसुकै ठाउँबाट पनि लिएर गएर जहाँ हुन्छ तिनीहरू राख्छौँ, सहजता राज्य सत्तालाई सहज हुने गरी राख्छौँ। उहाँ दीर्घकालीन होइन जेलको लागि 5 वर्ष 7 वर्षलाई बस्या होइन, त्यसरी बस्या भए उहाँको घर पाइक गरिदिन मिल्थ्यो, नत्र अहिलेलाई चाहिँ राज्यको सुविधाका निम्ति उहाँलाई हामीले पूर्वपक्षमा लिँदाखेरि जहाँबाट आयो त्यहीँबाट ल्या भनिदिया भए जनता छोराले उसले निवेदन दिन नि पाउँदैन थियो, जनता छोराले उमाथि अन्याय भयो भन्न नि पाउँदैन थियो। अब यहाँ कानुन त प्रक्रिया एउटा छ, बोल्छ अर्को, जिम्मेवारी पदा ऊ छ कि पहिले निकालेर ल्याउनु पर्दैन। एक दोस्रो, जो जो जहाँ जहाँ छ ती छन्। यो देशको अहिले अदालतमा भएका सहकारी जक र बैंकिङ कसुरको यथार्थ पीडितहरू नमर्ने कानुन बनाउने हो भने अहिले नेपाल अधिराज्यका अदालतमा भएका 70% मुद्दाहरू स्यार्लाक्कै मिलापत्रबाट सिद्धिन्छन्। आम जनताले अहिले अदालतमा मुद्दामा आउन छोडिसकेछ। स्थानीय निकायबाट झै झगडा यताउतिका अहिले जम्मा भएका मुद्दाहरूमध्ये 80% मुद्दा भनेको जक, बैंकिङ कसुर र सहकारी ठगी, यो तिनवटा। यो सरकारको कानुन गलत भएको कारणले मात्रै त्यसरी दिइहाल्ने मुद्दा न्यायाधीशले यो सत्य छैन, यो ठिक छैन, यो ठिक छ भनेर त्यो राष्ट्र बैङ्कको कर्मचारीलाई नोट सर्किट गर्न राखे जस्तो होइन। अध्ययन गर्नु पर्यो, बुझ्नु पर्यो। अनि संसारको सबैभन्दा बढी झुट बोल्ने ठाउँ अदालत। वादी पनि झुट बोल्छ, प्रतिवादी पनि झुट बोल्छ। कुन चाहिँले बोले चाहिँ झुट सही हो भनेर पत्ता लगाउनु पर्ने न्यायाधीशले। दुइटै झुट बोल्छ। ऊ ल्या छैन भन्छ, ऊ दिया मैले लगाएकै हो भन्छ, लगाए हो कि ल्याए होइन, उसलाई साँच्ची राखेको छैन न्यायाधीशलाई। कुन चाहिँले बोलेको कुन चाहिँ फटा हो भन्ने कुरो पत्ता लगाउनलाई हो मिसिनले हेर्नु पर्यो, प्रसङ्ग हेर्नु पर्यो। अब थपघट गरिदिने कुरो हो कि क्या बनाइदिने वकिल छन्, जसको पक्षमा बोलेको छ त्यही चाहिँ हो क्यारे भनाइदिन्छन्। चुनावमा के महाभारत युद्धमा त्यो धार्मिक के धर्मयुद्ध हो यो भने पछाडि धर्म जता छ तिमीहरूलाई लाग्छ त्यतैपट्टि लाग्यो भनेर कृष्णले भनिदिए, यता छ कि उता छ थाहा नै पाएनन्। कृष्णले भन्दा त थाहा पाएन नि, 11 जोडी दुर्योधनको पक्षमा, युधिष्ठिरको पक्षमा 7 जोडी, अझ युधिष्ठिरको पक्षमा पाण्डवहरूसँग धर्म छ त्यसकारण म पाण्डवको पक्षमा भन्दा भन्दै नि पत्याएन यार, उतापट्टि लाग्यो भने पछाडि त्यहाँ कता लाग्छ मान्छे, सत्य हुन्छ भने। अब यो कुराहरूलाई ओली हेर्दैन। राजीनामा गराउनु पर्ने थियो त बलेको, राजीनामा गराउनु पर्ने थियो त न्यून भिजिबिलिटीको होइन, जसको भिजिबिलिटी नै कम छ त्यसलाई पो निकाल्ने हो त राज्य चलाउने बेला होइन, त्यसलाई निकाल्न पर्ने ठाउँमा। अनि यो कुलिन पिरियडमा त्रुटि भनेर हामीलाई भने त बाहेक भन्ने शब्द हो नि त, त्यो बाहेक भन्ने शब्द हटाउनुतिर लाग्ने कि टाइमरी खतिवडा हटाउनु लाग्ने?
अब यहाँ अर्को पनि के छ भने गुन्डा नाइके भनेर चिनिएका चक्रे मिलन पक्राउ परेका थिए गत साउन 15 गते।
त्यो त चिल हो नि त मान्छे।
उनलाई आज धरोटीमा रिहा त गरियो, तर उनले दिएको बयान चाहिँ के छ भने म नेकपा एमाले गोर्खा स्तरीय सदस्य हुँ, विगतदेखि सामाजिक र राजनीतिक सेवा गर्दै आएको छु। मेरो जन्मदिन मनाउँदाखेरि तपाईँहरूले किन पक्राउ गर्नुभयो भन्ने कुरा गरिरहेछन्।
उसलाई पक्रिन पर्ने काम गरे हुनाले प्रहरीले पक्रिया, अरू दिन पक्रिया थिएन, गाडीको सो गरे पछाडि पक्रिया हो, हामीले देखेको त्यही हो। अब गुन्डाहरूलाई आफ्नो स्वार्थका निम्ति प्रयोग गरेका हाम्रा शेरचन्द ओलीहरूले हो। कालीबहादुर खाम प्रचण्डको हो, घैँटे काङ्ग्रेसको, गणेश लामा काङ्ग्रेसको, तीर्थ काङ्ग्रेसको लामा हो। अनि त्यस पछाडि गएर लगायत अब सगुन यिनीहरूले गुन्डा पनि भन्ने, पार्टीको सदस्य नि भन्ने, तरुण दलको शुद्ध सदस्य बनाएर के अध्यक्ष नि बनाएको हो कि क्या हो सिन्धुपाल्चोकतिर सगुनलाई गुन्डा पनि भन्ने, पार्टीको हो जनवर्गीय सङ्गठनको अध्यक्ष पनि बनाउने हो। अनि कसलाई चक्रेलाई, चक्रे र हाम्रो के दीपक मनाङ्गे दुईटा दुश्मन हात दीपकले काट्या भनेर उजेला बसिया छ। एमाले टिकट दिने
मनाङ्गेलाई,
मनाङ्गेलाई, अनि एमाले गोर्खाबाट अब सिफारिस गरेर पठाउने चक्रेलाई प्रदेश सभामा, चक्रेलाई पठाएको हो नि। चरीलाई उडाए, ओलीको बिरामी भयो भने पछाडि राधेले त्यो के अरे राधे भन्ने केटाले गोली हानो रे भनेपछि चरीलाई गएर भेट्न गयो खड्गेगिरी, उहाँ गएर मारे पछाडि चिन्दिन भनो वामदेव गृहमन्त्री भएका दिन पछाडिबाट गोली हाने, गोली गएर घुमेर आएर छातीबाट लाग्यो, घुमेर घुमेर लाग्यो भने तँ 6-7 वटा चर उडाउँदा दिन,
ड्रोन जस्तो होला नि त।
घैँटे उठाउँदा दिन, घैँटेले 15 दिन अगाडिदेखि ज्यानको सुरक्षा होस् भन्दै हिँडेको थियो, चेक एन्ड ब्यालेन्सलाई घैँटो पुठाएको। यो खुलेआम गरेर हिँड्ने भए पछाडि यी गुन्डालाई आफूले हुर्काएर राख्ने। यो मैले इन्डियामा एकजना नेताले बोल्या सुनेको छु मैले, कहिलेकाहीँ घत लाग्दो भएर याद गरे हो। गुन्डाहरू हामीलाई संरक्षण दिनुहोस् भनेर आफ्नो सो प्रोटेक्टका लागि हामी गोठा आए, हामीले उसको प्रोटेक्ट गरेर हाम्रो के बुथ प्रोटेक्टको लागि उसलाई प्रयोग गर्यौँ, हाम्रो बुथ संरक्षणको लागि चुनाव जित्नका लागि हामीले उसलाई प्रयोग गर्यौँ, उसले आफ्नो सुरक्षाको लागि हामी गोठा आयो, हामीले उसलाई हाम्रो सुरक्षाका लागि प्रयोग गर्यौँ। हामीले प्रयोग गरिसके पछाडि आज आएर उसलाई होस आयो, मैले यिनीहरूलाई चुनाव जिताइदिनुपर्छ भने म आफै किन नजाने, यिनलाई टेलिफोन गरेर मलाई जोगाइदिए भनेर किन भन्ने, आफै नेता भए पछाडि त सकियो नि भने पछाडि उही नेता भयो रे, गुन्डै नेता भयो। हाम्रो देशमा ट्वाक्राक्क गरे त वा त फिल्म बन्या त हो नि, कथा बन्या त हो नि हिन्दुस्तानमा त होइन, रियलमा टेस्ट त यी गरे हो नि त। गणेश लामालाई टिकट दिए काङ्ग्रेसले, गणेश लामालाई ठमेलको गुन्डा भनेर पहिला नाम किटाएका यिनीहरूले हो।
हो। अनि दीपक मनाङ्गेलाई गुन्डा भनेर, गुन्डा नाइके भनेर, चक्रे मिलनलाई गुन्डा नाइके भनेर प्रहरीमा दर्ज गर्ने, रेकर्ड गर्ने, समस्या परेको समाउने, टिकट दिने यही। अनि त्यो नेता भए पछाडि गुन्डै नेता कसरी हुँदैन? यिनलाई प्रोटेक्ट गरे पछाडि गर्दैन। अनि यिनीहरू गुन्डा आफू बनाउँछन् र पछाडि गुन्डा भन्छन्। आफूलाई समस्या आयो भने चरो उडाइदिएर उडाउँछन्, घैँटो पुटा आइदिएर उडाउँछन्। भने पछाडि यिनीहरूलाई हामीले गुन्डा भनेर कसरी गुन्डा भन्ने?
त्यही भएर यो
यो त गुन्डाको नाइके, त्यो त खेतालो हो गुन्डा, नाइके त शेरचन्द ओली हो। कालीबहादुर खामले लगो त त्यो के त्यो नेवार केटो कोटेश्वरबाट उठाइदियो त। महेश बस्नेतले परशुरामलाई लिएर आएर डाङकुडाङ ल छोएर हेर भनेर भन त। परशुराम बस्नेतले जोगाएको होइन, महेश बस्नेत आफै गएको होइन, होइन नामै ठोक्ने बस्नेत। अनि त्यो कसको ओलीको को छोरो, जुम्लिया छोरो, जुम्लिया छोरो, टाउको पहिला खुट्टा पछाडि निस्किया होइन, हेप्ने बास गरेर ठोक्ने भयो भने जुम्लिया छोरो आइले। अनि यस्तालाई लिएर गएर राखेर बरु हेप्ने बासकोटा त चाहला पानी खाएर होला सुध्रियो केटो। ऊ त अझै ल ओलीले भनौँ भने के गर्छ अरे, हाम फाल्छ अरे होइन, धरहराबाट गएर बाउले भनौँ भने त्यस्तो अवस्था पुगिसकेको छ होइन। अर्को यसरी जम्मै कुरा गर्दै लिएर जाँदाखेरि मैले तपाईँलाई भने, मैले अस्ति मुख छोडेँ त्यो साल्ट ट्रेडिङ कर्पोरेसनको जिएम र कृषि सामग्री संस्थानको जिएम, तिनीहरूले चढ्नलाई जिएमको गाडी ल्यान्ड क्रुजर पाडो छ, 3 करोड 30 लाख पर्ने। ए ल्यान्ड क्रुजर पाडो चढ्ने, पाडो चढे पछाडि जनतालाई गोब्र्याउनु पर्दैन, मल दिनु पर्दैन, पाडो चढे पछाडि पाडोले गोब्र्याउनु पर्दैन भने। ल आजको दिन मैले मुख छाडे त्यतिकै होइन नि खड्ग प्रसाद गिरीलाई। ए धान पसाउने बेला भयो, साउन ला भदौ असोज जाँदा धान काट्नुपर्छ, मल छैन, मकै भदौमा भाँच्ने बेला भयो, मकै बोट सुकिसक्यो, मल छैन।
मल चाहिँ
कहिले नि मिलाउँदैछु। त्यो त एउटा त्यो त चितवन के यो धादिङतिर आएको त एउटा दारीवाल छ, तातो भुत्ला मास्टर होइन, के के न भनेर काङ्ग्रेसलाई नमस्कार गर्दा गर्दै बनाइदिएछन्। अब त्यो होइन कागती निचोरेर खान नजान्नेलाई कृषि मन्त्री बनाइदिएर त्यो रामनाथ अधिकारी भन्ने कागती निचोरेर तरकारीमा खान नसकेर कागती नै चबाउने खाले सुन्तला चबानी चबाउनेलाई कृषि मन्त्री बनाइदिएर ल मलको बिजोग। त्यही भएर मैले गाली गरेँ, किन चढे पाडो, किन चढे पाडो? पाडो चढिसके पछाडि जिम्मेवारी पुरा गर्नु पर्दैन, जनताको पैसाको करले त नि। अब अस्तिको गाली सुने पछाडि भने नि सुन्दै थिएँ, गाली खाने भए मैले, अनि मल नदिया चाहिँ किन भनेर कृषि मन्त्रीलाई 3 दिने स्पष्टीकरण सोधेको छ अरे। मलाई त मैले चाहिँ स्पष्टीकरणलाई साइबर ब्युरोतिर बोलाउँछ कि भन्ठाने थिएँ, तै त्यो कागती निचोर्न नजाने कृषि मन्त्रीलाई त्यसलाई बोलाएछ, धन्यवाद। एक दोस्रो फटाफट काम गर्दै लिएर जाओस्, जस्तो सहकारीको सम्बोधन गर्दै लिएर जाने, सहकारीको सम्पत्ति टेक ओभर गरेर लिएर गएर जनतालाई बचतकर्ताहरू नमर्ने व्यवस्था मिलाउने, कानुनमा भएका ल्याप्सहरूलाई तोड्दै लिएर जाने। थाहा छ त, यो गर्दै लिएर गयो भने खड्गेगिरीलाई म गाली गर्छु भन्ठाने, दुनियाँले बा भने म काका भन्छु यार त्यसलाई,
उहाँ त भन्दै हुनुहुन्छ मेरो नाम भजाएर कसैले गलत काम गर्न खोज्यो भने त्यसलाई झपारेर पठाइदिने।
कसले भजाउनै पर्दैन भने। भोलि बिहान मलाई मन्त्री बनाइदियो भने नि, मेरो छोरो विदेशमा छ नि, त्यसलाई यहाँ आइज भने पछाडि बाटा देख्ने बित्तिकै फलाना छोरो त्यो भने पछाडि नि तपाईँ जतिको मान्छे ओहो हजुर के छ भनेर भनिहाल्नुहुन्छ। अनि मेरो छोरालाई फेरि भाइरस भन्ने छ नि त, ल हजुरलाई पनि के व्यवस्था हुन्छ, हजुर ड्याडीलाई भनेर यति मिलाइसक्यो है भनेर मेरो छोरालाई भ्रष्ट बनाइहाल्छ नि उतिखेर, मलाई थाहा नै हुँदैन। म मन्त्री भएँ, दाइको एउटा घरबाट सिफारिसमा अलिकति मिस्टेक लेखे भेटियो, मेरो दाइ गएर मालपोत कार्यालयमा बस्नुभयो। त्यो भयो पछाडि कि यो सच्याएर ल्याउनुहोस्, मिल्दैन हजुर मिल्दैन भन्छ। अब दाइलाई उहाँ जान ढिला भयो भनेदेखि अलिअलि पैसा दिन्छु नि म, 2-5 हजार मिल्दैन भने हुन्छ हजुर म गरिदिन्छु, अब हजुर जस्तो मान्छे भनेर भनिहाल्छ। अब म मन्त्री छु भन्दैमा त्यो मालपोतको हाकिमले त्यो दलालले, मालपोतको दलालले 5,000 खान छोड्छ। भ्रष्टाचार नियन्त्रण गर्ने उपाय बताइदिएका छौँ हामीले। 500 र 1000को नोट हटाऊ, सिङ्गल खाता बनाऊ, पारदर्शी अर्थनीति आउँछ, जनताले तिरेका करहरूमा करमै शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोषलाई 30% जनतालाई छुट्याइदेऊ, क्रस म्याच हुन्छ, सार्वजनिक बोझ घट्छ, जनताले सुख पाउँछ, तनावमुक्त समाज हुन्छ। क्रस म्याच भए पछाडि चुहावट हुँदैन, चुहावट नभएपछि भ्रष्टाचार हुँदैन, भ्रष्टाचार नभए पछाडि देश छिटो बन्छ, देश छिटो बन्यो भने अब पो नेतालाई परैबाट नेता आउँदैछ अरे भने पछाडि आज बरु जागिर खान्न, एक दिन गएल बस्छु, नमस्कार गर्छु भनेर कुरेर बस्छु म। ए कम्बोडियामा पैसा, थाइल्यान्डमा भाउचर, नियुक्तिका, सिङ्गापुरमा एनसेल, एनसेल, अनि त्यस पछाडि गएर पोखरामा एयरपोर्ट, के त्यो युरोपमा एक डलरमा खोले कमिसन खाने व्हाइट बडी र धमिजा, धमिजाको कम्पनी कतिको $1 खोले होइन, अनि व्हाइट बडीको $1 खोले कम्पनी होइन, अब त्यो $1 कम्पनी, अनि यहाँबाट नियुक्ति गरे विजय मिश्रा, 100 करोड थप भन्ने खड्गिया छोरो, बले मलाई फसायो भन्छ। भिडियो सुन्दाखेरि कमाउनेदेखि सिवाय कुरै गरेको छैन, फसाउने ठाउँ नै देखाएको छैन मैले। भिडियोमा कसरी कमाउने भनेको छ, लिचीबारीले यसरी ट्वाँ परेर अरबौँको सम्पत्तिले हामीलाई हेरिछ, गर्नुहोस् मन्त्रीजी भने रक्सी थपौँ भन्छ गुप्तो। त्यस्तो भिडियो बाहिर आउँछ, त्यसलाई मन्त्रीमा जगाएर अब कसैले भिडियोमा आउने बित्तिकै कारवाही गरेर साथै लाग्छ, दिनौँ फेर्नुपर्छ भन्छ गर्तौलो। अनि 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 हामीले पत्याउने चाहिँ केलाई? ठिक छ, भ्रष्टाचार गर्ने मान्छेले प्रधानमन्त्रीलाई साँची राखेर गर्दैन, मन्त्री अगाडि छ भनेर गर्दैन। लोभ लागे पछाडि हामीलाई पनि थाहा छ नि, मान्छे त अझ चेतनशील, खानु हग्नु र होइन त्यस पछाडि गएर भालेपोथीको संसर्गमा जानु मात्रै गर्ने पशुलाई दिनभरि जङ्गल चराएर लिएर आएर घरमा लिएर आउने बेला, भित्र छिर्ने बेला सुकिया खरको मुठो च्यापै च्यापेर भित्र छिर्छ पशु। मान्छेलाई ए हजुर मसँग भनेर कटकट कटकट गर्ने हजारको र 500को नोट देखाए पछाडि लाग्दैन लोभ। बाटा मोटरसाइकल चलाउँदा चलाउँदै त पैसा हो कि जस्तो भए पछाडि खुट्टाले ब्रेक झ्यापै हिर्काइन्छ। पैसा खानुहोस् भनेर लाखको पिटो दिए पछाडि मान्छेले खाँदैन, पैसा हटाइँदैन, कसले खान्छ?
आज प्रधानमन्त्रीले संसदबाट एकदम कडा रूपमा सम्बोधन गर्नुभयो। उहाँले भ्रमणको विषयदेखि लिएर अहिले रहेको समसामयिक विषय सबैलाई समेट्दै आफ्ना कुराहरू राख्नुभयो। उहाँले रवि र सुमना लक्षित भन्नुभयो कि भिजिट भिसामा गएपछि उतैको नागरिकता लिए, उतै बिहे गरेर फर्के, अनि फर्केपछि मन्त्री भए, अनि मन्त्री भएकाहरूले अहिले मलाई प्रश्न गर्ने भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ?
त्यो बकमफुसे प्रधानमन्त्री भनेर भन्नुपर्छ,
देशको प्रधानमन्त्री
बकमफुसे हो, देशको भनेर भन्नु परेन। यो किन जहिले नि ओलीलाई गाली गर्छ भनेर भन्लान्। देशको नागरिकता त्यागेर अर्काको नागरिकता लिएर देश फर्किन पाउने, त्यो फर्किया मान्छेले चाहिँ पहिलो दर्जाको नागरिकता हुन नपाउने है। एकचोटि त्यो आए पछाडि कानुन त्यो लेखिदिया भए रवि सुमना जस्ता व्यक्तिहरू देश त्यागेर एकचोटि गएर विदेशको पिआर लिइसके पछाडि फर्केर आए पछाडि सेकेन्डरी नागरिक हुन्छन्, तिनीहरूबाट सन्तान जन्मेका सन्तान बरु होइन सरकारको उच्च पदस्थमा हुन पाउँछन् भनेर नागरिकता विधेयकमा लेखिदिया भए सुख पाउन गएको मान्छेले यो पद त्याग्थ्यो नि, होइन? सुख पाउन गएको त हो नि। रवि लामिछाने भन्ने मान्छे हिजोदेखिको एम्बिसियस मान्छे हो, उग्र महत्त्वाकाङ्क्षा भएको मान्छे हो। गिनिज बुकमा नाम लेखाउनु परेको थियो, त्यो भएर नखाइ के नसुतिकन 68 70 घन्टासम्म अन्तर्वार्ता लिएकै हो।
72 घन्टासम्म।
उग्र महत्त्वाकाङ्क्षा भएको मान्छे हो नि त। भिजिट भिसा लगाएर अमेरिका छिरेको हो, किनभने नेपालको भन्दा विकसित देश खोजेकै हो। महत्त्वाकाङ्क्षा थिएन भने जाँदैन थियो हो। यहाँ रोजगारी थियो त, जागिर गएकै थियो, नेपाल टेलिभिजनमा कार्यक्रम सञ्चालन गराएकै थियो, जसरी भए पनि दाइले भन्दै हुन्छ के गरेर हुन्छ प्रवेश पाएकै थियो, त्यो गरे मान्छे।
अमेरिका गइसके पछाडि भिजिट भिसामा अमेरिका घुम्न गएको मान्छेले अमेरिकाकै नागरिकता लिएर नेपाली नागरिकता त्यागे के छोडे, अब त्याग्दा त नत्यागे होइन, यहाँ आएर चुनावै लडे, तर अमेरिकन नागरिकता र पासपोर्ट बनाइसकेका हो, सिटिजनसिप लिइसकेका हो। अमेरिकन पासपोर्ट बनाउनु भनेको उताको सिटिजन पिआर लिनै त्यो पऱ्यो होइन, अझ पिआर पनि भएन त अझ के हो, ग्रिन कार्डै लिनु पऱ्यो होइन, ग्रिन कार्ड लिइसकेका मान्छे हो। अनि अमेरिकामा बसेर कमाए ती पैसाले खर्च गर्ने र तिर्ने, बढी कमाए बढी कर तिर्नुपर्ने भए पछाडि र श्रीमतीको पनि परिवर्तन गरिसके पछाडि अलिकति अब आर्थिक रूपमा तलमाथि के भयो मतलब भएन, उनी नेपाल फर्केर आएका हुन् हो। नेपाल फर्केर आउँदाखेरि उनले रिलेसनसिप भिसा, फ्यामिली भिसामा नेपाल बसेर काम गरे। त्यो मान्छेलाई काम गर्न दिए आफैले, मैले जागिर लगाइदिएँ भन्नु खड्ग प्रसाद छ नि त आर्काइभमा, किन लगाइदिए जागिर त्यसलाई? नेपाल टेलिभिजनको जागिर सिधा कुरा प्रधानमन्त्रीसँग ठाडै ठाडै है, हामीले मुख छाड्नु नपाउने, उसले सिधै कुरा गर्न पाउने। रवि लामिछानेले कसले बनायो, कसले बनायो? हेर भाइ, मेरो प्रचार प्रसार गर्नुपर्छ, तैँले मेरा राम्रा राम्रा कुराको क्वेसन सोध, म राम्रो राम्रो उत्तर दिन्छु भनेर नियुक्ति गरे होइन रवि लामिछाने। खड्ग प्रसाद त्यहाँभन्दा अरू के त?
त्यो उद्देश्य थियो।
त्यो दिन कहिले क्रस म्याचको क्वेसन आयो, ए जाबो तेरो सम्पत्ति विवरणमा 17 तोला सुन रहेछ नि त, दाइजो आएको रे, श्रीमतीले ल्याएको रे भने पछाडि अन्तर्वार्ताबाट बाहिर निक्ले पछाडि तत्कालीन सञ्चार मन्त्री हेप्नी बास्कोटाले जाहिरै उडाइदियो। जाहिर उडाइदियो होइन एनटिभीको कर्मचारीको हो, ट्याक्कै नाममा याद भएन हो कि होइन भने रवि लामिछानेलाई जागिरै कोच्याइदिए मान्छेले नचाहिँदो क्वेसन सोध्यो भने के गर्ने थियो हिम्मत रविसँग, त्यहाँ लिएर गएर हालिदिए। त्यो उही गर्ने, गृहमन्त्री उही बनाउने। गृहमन्त्री कसले बनाएको? एमाले त ती त जम्मै ती के नाम मात्रका छोरा गोकुल बास्कोटा, हेप्नी बास्कोटा र ठोक्नी बस्नेतले ओलीलाई बा बनाए। यो देशको राष्ट्रिय बा बनाउँदाखेरि राष्ट्रिय बा बनाउने होइन, बिउको त बिउ त्यो त हेप्नी र ठोक्नी बासको के हेप्नी बास्कोटा र ठोक्नी बस्नेतको काम हो होइन, हेप्नी र ठोक्नीले मिलेर बनाइदिए होइन बाउ। बा भन्ने त अरूले त बा भन्दैन थियो नि त होइन, कम्युनिस्टले कमरेड भन्थे, अरूले खडो केपी ओली भन्थे होइन, त्यो भन्दा भन्दै फ्याट बा बनाइदिए उसले। अब त्यो राष्ट्रिय बा बनाएको मान्छे त्योभन्दा नि नजिकको छोरो रवि लामिछाने बनाएको हो कि होइन? हो कि होइन? ताते ताते गरेर रोस्टमसम्म लिएर जानलाई सिकाउन लिएर आएर धने गुरुङले अम्लो ठडाका दिन, टाइमरी खतिवडाले उफ्रिया दिन, त्यो दिन सदना एक्लै अरू बेला कहिल्यै देखा नपर्ने रवि लामिछानेलाई रोस्टम लान्छु भने पछाडि आएको हो कि होइन? आएको हो कि होइन? 2081 साल चैतमा, 80 साल चैत आएको हो कि होइन सदना? अनि सदनै बन्द गर्ने अवस्था आएको हो कि होइन? भनेपछि नानीबाबु दाहालको सरकार आउँदाखेरि गृहमन्त्रीलाई रोस्टममा डोराउन आउँदाखेरि झगडा परेर अम्लो ठडाउँदै लिएर गएको धनिया गुरुङको फोटो भाइरल छ। अनि त्यो मान्छेलाई अहिले मुख छ नि, किन बनायो त्यसलाई? मैले अर्को कुरो गरेँ, किनभने बेतुकको प्रधानमन्त्री त्यतिकै भनेको छैन मैले। आज सिस्टम बनाइदेऊ न बाबा हो, तिमीहरूले ताली पड्काइदिए पछाडि सिद्धिहाल्यो, जहाँनिर कमजोरी छ उतिखेरै ताली पड्काउ न। तिमीहरूलाई त दैनिक भ्रमण भत्ता सहितको जम्मै राखेर हालिदिएको छ त त्यहाँ बानेश्वरमा बसेर जे ताली बजायो त्यही पास हुँदो रहेछ। झुक्याएर लेखेको कुरो त मिल्दो रहेछ यहाँ। टाइमरी खतिवडाको जाहिरै जाँदो रहेछ बाइक लेख्या भन। हो कि होइन? गएको हो, छोडो होइन हिजो, त्यो पनि के को आधारमा छोडे अरे?
नैतिकताका आधारमा कृष्ण प्रसाद भट्टराईको अनुयायी भएको आधारमा।
लाजको पसारो परेन भने म टाइमरी खतिवडालाई एउटा कुरो, उसलाई कसले दबाब दियो त्यो कुरो खोल्छ भने टाइमरी हाम्रो पाटो हो, हाम्रो पाटो आजबाट हो। हामी प्रश्न उठाउँछौँ। अब टाइमरीको घडीमा 11:59 PM भयो, PM प्रधानमन्त्री क्या, PM prime minister.
हो। 1159 त पिएम हो नि त, पिएम टाइमहरीको जाहिर जानु, एम होइन नि त, पिएम हो नि त। आदेश त पिएमको हो, त्यहाँ बाहेक हाले हो। होइन भने टाइमहरीको बाहेकलाई समेत बनाउने कि नबनाउने? त्यसलाई बलिको बोको बनाएर तपाईँहरू म पत्याउँछौ?
रामहरिलाई बलिको बोको बनाइएको हो।
बलिको बोको र दियालीको बोको बनायो, दियालीको
कसरी त्यस्तो बनाए?
अब कस्तो कुरो नि त्यो बाहेक पनि हटाउन थाल्ने कि टाइमहरी हटाउन थाल्ने? ल भन्नुहोस् मलाई, गल्ती कहाँ भएको रे? गल्ती के भएको रे? गल्ती धारा 82 को उपधारा 5 हो, निजामती कर्मचारी ऐनको धारा 82 को उपधारा 5 मा भएको बाहेक, यही होइन गल्ती, त्रुटि त्यही होइन। त्यो त्रुटि सच्याउने कि यसलाई घोक्र्याउने? यहाँ त यसलाई घोक्र्याउने, त्रुटि नसच्याउने काम गरेपछि अब को फटाएको? यो टाइमरी कतिवटा बलिको बोको भयो कि भएन? भयो कि भएन? कि अब मलाई चाहियो जवाब, टाइमरी खतिवडाको कि बाहेक हटा कि टाइमरी खतिवडाको चित्त कसरी बुझायो त्यो कारण बता। राजीनामा दिनलाई चित्त बुझाएको हो नि त, नैतिक आधारमा राजीनामा दिए होइन नि। मैले यिनीहरूलाई घटिया उपदेश दिएको छु। नैतिकता भने यिनका नैतिकताका लागि उच्च कोटिको शब्दकोशको राम्रो शब्द छान्नु पर्दैन। पङ्कजजी, तपाईँ खुल्ला क्षेत्रमा पिसाब फेर्न थाल्नुभएछ, दायाँ बायाँ हेर्दा कसैलाई पनि देख्नु भएन, मौका छोप्नुभयो तपाईँले, कसैले पनि देखाएको छैन भनेर सडकको पेटीबाट तपाईँले पिसाब फेर्न थाल्नुभयो। मोडबाट टुप्लुक्क मान्छे देख्ने बित्तिकै ठ्याक्कै पिसाब रोकेर चट्टै चेन तान्नुहुन्छ भने त्यो हो नैतिकता। अब 1.5 महिना पछाडि आएर नैतिकता हुन्छ? गल्ती भएको कहिले? मलत्याग गरेर बसेका मान्छे आए पछाडि जुरुको उठ्ने पो लाज माने हुन्छ त। मल सिद्धिए पछाडि उठ्नु लाज माने हुन्छ? मलमूत्र त्याग गर्दा गर्दै जुरुकै मलमूत्र रोकेर उठ्ने पो लाज माने, अनि मलमूत्र नसिद्धिन्जेलसम्म बस्ने, अनि मैले लाज मानेर उठ्या, ऊ आउनुभन्दा अगाडि नै म उठिसकेको थिएँ भनेर जवाफ दिएर हुन्छ? नआएको भए नि उठ्छ नि मान्छे मलमूत्र त्यागिसकेपछि।
त्यसो भए आज प्रधानमन्त्रीले गरेको कुरालाई
हेर्नुहोस्, अब सुन्नुहोस्, अब अर्को प्रधानमन्त्रीले आज जुन कुराहरू गरेको छ यो बेतुक र वाहियात कुरा हो।
उहाँले भन्नुभयो भिडद्वारा न्यायको हत्या गर्न खोजियो।
भिडले भने न्यायालयले कहिले मानेको छ? भिडबाट उठेको कुराहरू न्यायालयमा कहिले लिएर गएर राखेको छ? हो, एउटा भिडले गर्दाखेरि, बरु खड्गेगिरीले भिडले गर्दाखेरि अहिले घाँडो बनाइदियो भिडको मागले गर्दाखेरि। मुस्कान खातुनको एसिड काण्डमा महिलालाई चाहिने जति जम्मै अधिकार नलेखिदिया भए आज अदालतमा महिला विरुद्धको जबरजस्ती करणीको मुद्दामध्ये 30% वास्तविक पीडित, 70% कानुन पीडित,
70% चाहिँ कानुन।
कानुनबाट पीडित, कानुनको दुरुपयोगबाट पीडित भएका छन्। तपाईँले गएर अहिले खोजेर जाने भनेदेखि आज जेलमा मान्छे राखेको जगको त छोड्न मिल्दैन, यो त जघन्य अपराध अन्तर्गत पर्यो। अब आरोप लगाइदिएर ऊ हिँडी, नाचन्जेल र पैसा छन्जेलसँग खाई, त्यस पछाडि अभियोग लगाई, त्यस्तो अभियोग लगाइदिए पछाडि आफ्नो सम्पत्ति पनि खाइदिए, मान्छे पनि जेल हालिदिए। भएको छ कि छैन यो देशमा? त्यसलाई सुधार्नुपर्छ कि पर्दैन राज्यले? महिला पीडित भयो कि भएन मान्छे त्यहाँ? बोलाउने फसाउने, अब भने जस्तो गर्दैन भनेदेखि अगाडि आएर लुगा च्यातिने, ऊ गएर उजुर गरिदिने, ए मैले होइन भनेर प्रमाणित गर्नुपर्ने, साथी छैन भने आफू भन्नुपर्ने। ए ल ल ल ल, कानुन के बनाएको खड्गेले? त्यो त खड्गे हो नि त। मुस्कान खातुनलाई एसिड हान्दाखेरि जघन्य अपराध, अङ्गभङ्ग, त्यत्रो बिजोग भयो मुस्कान खातुनको। त्यो बेला महिला कर्मीहरू सबै निक्ले। त्यस्ता अपराधीलाई जनताले, अहिलेको सडकमा भएको जनताले त त्यो मुस्कान खातुनलाई एसिड फाल्ने जस्तालाई त चट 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 काटेर चटनी बनाउँदा पनि चित्त नबुझ्ने गरी मान्छेलाई रिस उठेको थियो। अब पुरुषसम्म चुप लाग्दियो। राज्यमा दीर्घकालीन असर छ के पर्छ भन्ने कुरो खड्गेलाई थाहा नै थिएन।
लुवामै बाहिर जम्मै हालिदियो, यसलाई जम्मै हालिदियो, पाइन्छ पाइन्छ। नगरकोटसम्म घुम्न जान पाउने, टेलिफोनमा भेट्न पाउने, आज होटलमै बसौँ भन्दाखेरि हस् हजुर भन्ने, बेलुका एउटै खाटा सुतौँ नाइ नभन्ने, अनि भोलिपल्ट बलात्कार, भोलिपल्ट बलात्कार। 11 के एम पिएम सन्जेल चमत्कार, एम सुरु भएपछि बलात्कार, सँगै बसेर दारू खाने, गरिब भयो भने लुगा फुकाल्ने, अनि बलात्कार भयो कि भएन? अर्को अब म भन्दै तपाईँलाई भन्छु, सहकारी पीडितमा यत्रा मान्छेलाई जेल हाले। ए बाबा, इच्छा राजले के भनिदियो, तैँले 700 करोडको 7 अरबको घोटाला सिभिल सहकारी आम पब्लिकको 7 अरब रुपियाँ पैसाको हिनामिना भएको छ सिभिल सहकारीबाट। इच्छा राजलाई 192 करोड तिर भनेर आदेश भएको छ। म पैसा तिर्दिनँ जेल बस्छु भनिदियो, अब 2 वर्षमा जेलबाट निस्किन्छ।
रवि लामिछाने म तिर्छु निस्किन्छु भन्दा पाए
हो, अब भन्नुहोस्, म जेल बस्दिन्छु भन्नु। अब त्यो इच्छा राजे पजेरो चढेर हिँडे के गर्छ मलाई, ओलीकै घर गएर बसे के गर्छ मलाई, त्यसले सभासदै भए के गर्छ मलाई, बचतकर्ताको त्यो लाख रुपियाँ फिर्ता आए पो सिटामोल किनेर खान्छ त, त्यो पैसा खोइ। अनि यो कानुन चाहिँ कसले बनाएको रे? बोधराजले फर्मेट गरेर पठाइदिए। त्यसकारण सहकारीमा ठगी भएको पैसा जति जम्मै शेरचन्द ओलीले तिर्नुपर्छ, नेपाल सरकारले तिर्नुपर्छ बचतकर्ताको पैसा फिर्ता।
त्यो त्यता तिर्नेपट्टि त छँदै छैन। उहाँ भन्दै हुनुहुन्छ कि उहाँ प्रतिशोध भन्दै कुट्नेहरू भिड देखेर दया लाग्छ भन्दै हुनुहुन्छ।
बोल्छ त्यहाँ, अर्कालाई आरोप लाउँछ। अब म सुन्नुहोस्, म तपाईँलाई भन्छु यो किन मैले सरकारले तिर्नुपर्छ भनी भने, तपाईँले पसलमा राखेको ठाउँबाट 50,000को नोट एउटा लुखुर लुखुर आउने नानीलाई पासबुकमा 50,000 लेखिदिएर त्यो नोट घन घन गरेर पठाइदिएको छ, उसले पासबुकमा सही गरेर गएको छ, उसको आधिकारिक सिग्नेचर हो कि होइन काहीँ कतै केही छ, पासबुकमा लेखे पछाडि मेरो पैसा हराउँदैन। त्यो विश्वास सरकारले बनाइदिएको कानुनले गर्दाखेरि जनताले पाएको। त्यो पैसा बोकेर लिएर गएको उसले लिएर गएर राखे, अनि जनतालाई त्यो पैसा राख्न हुने वातावरण सरकार बनाइदिने। अहिले हराए पछाडि पैसा म जिम्मेवार छैन भन्न पाइन्छ? पाउँछ सरकारले? जसलाई ऋण हाले त्यसबाट झिकेर लिएर भन्न पाइन्छ? जस्तो मैले भने पैसा राज्यले तिरेर अब सहकारी ठग्दा पनि नठग्या, सहकारीमा बचत भएर बचत पनि नगर्या, अनि जनता छोराले कर पनि तिर्या हुन्छ, त्यो मान्छेको करको पैसाले त्यसको पैसा ऋण तिर्दै भनेर मैले भन्न खोजेँ होइन। होइन, फेरि ती फटाहरू यहाँ होइन, दुई चारवटा फटाहरू छन्, तेरा बाउलाई तेरो सहकारीको ऋण म तिर्दिन्छु भनेर लेखिहाल्छ तल। हो, मैले त्यो पैसा तिर्ने भने होइन, त्यो मान्छे मर्नु हुँदैन, सहकारी आवश्यक छ भने डुब्नु हुँदैन, आवश्यक छैन भने खारेज गर्नुपर्छ ठाउँको ठाउँ। अनि त्यस पछाडि गएर फाइदा छ भने, फाइदा छ सहकारीबाट भने जसरी बचाउनु पर्दैन। जिउँदो राख्न सके कमाउन सक्छ भने त्यो मान्छेलाई खड्गेलाई किर्नी फेरेर बचाउनु पर्छ, त्यो सहकारीलाई बचाउनु पर्छ कि पर्दैन? राज्यको 18 करोड खर्च गरेर खड्गेलाई यो देश बनाउँछ कि भनेर बचाउनु पर्छ, बचाउनु पर्छ। सहकारीले देश र जनताको हित गरेको छ भने त्यसलाई बचाउनु पर्छ कि पर्दैन? त्यसको जिम्मेवारी कसको? एक। अब बाँचेर काम छैन यो अपाङ्ग भन्यो भनेदेखि दहदान गर्दै भयो त त्यसको। दुईटा मोडालिटी दिएका थिएँ कि यसलाई सहकारी बैङ्क बनाऊ, त्यस पछाडि गएर सरकारले इजाजत दिएर खोल्या सहकारी भए पछाडि त्यो सहकारी सरकारले टेक ओभर गर। राष्ट्र बैङ्कले को मातहतमा रहेका कुनै पनि बैङ्क, कुनै पनि फाइनान्स घ वर्गको लघुवित्त शुद्ध यदि समस्याग्रस्त छ भने त्यसलाई विदिन our राष्ट्र बैङ्कले टेक ओभर गर्छ। राष्ट्र बैङ्कको टेक ओभर भने के शब्द के? टेक ओभर भनेको राष्ट्र बैङ्कले त्यसलाई हस्तक्षेप गरेर आफ्नो नियन्त्रणमा लिनु भने के टेक ओभर भने?
त्यसमा भएको निक्षेपकर्ताको निक्षेपको दायित्व, ऋण लगानी गरेको ऋणीहरू, आसामीहरू र त्यो बैंकको सम्पत्ति सबै आफ्नो नियन्त्रणमा लिनु हो। राष्ट्र बैंकले त्यो गर्छ भने नेपाल सरकारले यो सहकारीलाई गर्नुपर्छ कि पर्दैन? त्यो गरिसकेपछि जेसुकै होस् आज 42.25% होला बुक भ्यालु, त्यसको सम्पत्ति छ, त्यसमा राखेका धितो छ, त्यसमा पैसा तिर्न पर्ने ऋणी छ देशमा, त्यो पैसा निकाल। अब दुईटा मोडालिटीतिर, एउटा सहकारी बैंकै घोषणा गरौँ, त्यसलाई नियम बनाउन बाबा, अहिले पो कानुनले सहकारीलाई बैंक बनाउन मिल्दैन। सहकारी बैंक भने सहकारीको नियम अन्तर्गत पो छ त, त्यसलाई खारेज गरेर जस्तो 2070 सालको संविधान सभाको निर्वाचनबाट होइन 601 जना संविधान सभाका सदस्यहरू नियुक्ति भए। 2072 को संविधान बनिसके पछाडि ती 601 जनालाई के भनियो थाहा छ? परिवर्तित सभासदहरू। या अब संविधान बनिसके पछाडि संविधान सदस्य रहेनन् उनीहरू, उनीहरू प्रतिनिधि सभाका सदस्यहरूमा परिणत भए। त्यसै गरी त्यसलाई कमाइ 6 खरब निक्षेप छ त्यहाँ, 6 नै खरबको जारी पुँजी लज्जा हाल्दै राज्यले। आजको डेटमा बुक भ्यालु 42 होला, तर त्यो सहकारीले राष्ट्रिय विकासको द्रुत गतिमा मार्ग लिन्छ। त्यो सहकारीलाई, त्यो बैङ्कलाई के बना हो? नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, कृषि विकास बैंक लिमिटेड भने जस्तो हो, सार्वजनिक बैंक लिमिटेड, नेपाल राष्ट्रिय सार्वजनिक बैंक लिमिटेड भन्नु, किनभने टोटल पैसा जनताको छ नि त त्यहाँ, 100% छ नि त, सरकारको स्वामित्व भएन तर त्यो टोटल जनताको सम्पत्ति हो। त्यसलाई त्यो लिइदिए। हरेक वडामा आफ्नै भवन छ, एउटा न एउटा सहकारीको आफ्नो भवन छँदैछ, त्यहीँबाट कार्यालय चलाइदिए। 10 लाखभन्दा बढी ऋण, जम्मैको ऋण लिएर आएर सरकारले 5 वर्षभित्र उठाउने गरी ऋणलाई अवसर दिए। त्यहाँ राखेको धितोलाई क्याप्चर गर, अनि त्यो 6753 वटा वडामा शाखा कार्यालय भएको बैंक, त्योभन्दा भीषण बैंक यो राज्यमा कुन हुन्छ? बैंक कहाँ पुग्यो? गाउँ गाउँ पुग्यो। सेयर सदस्य, सेयरको बारेको कन्सेप्ट कहाँ पुग्यो? व्यक्ति व्यक्तिबाट पुग्यो। किनभने 75 लाख अरू सदस्यहरूको have a share, बैंकको सेयर हुन्छ। 2 वर्ष पछाडि त्यो बैंकको सेयर कहाँ कति पुग्ला? 300। 300 पुग्यादिन 100 रुपियाँ सेयर किने, 300 पुगे पछाडि त्यसो बेच आएन, अनि खाँचो पर्नेले बेच्छ र अरूले किन्छ, त्यो कोषबाट पैसा दिनुपर्छ। अब सरकारको विकास निर्माणको त्यो गरिबी निवारणका पैसा, त्यो होइन त्यो स्वरोजगारका पैसा, त्यो सब्सिडीमा ब्याजमा पाउने पैसा, भैँसी पाल्ने कि गाई पाल्ने कि आलु खेती गर्ने कि काउली खेती गर्ने कि तरकारी खेती गर्ने कि, त्यो वडामा त्यही बैंकले दिन्छ। तिनै मान्छेले रोजगारी पाउँछन्, तिनैले निगरानी गर्छन्, 10 लाखभन्दा बढ्ता खान पाउँदैनन्। त्यसरी त्यो मिलाइदियो। 2 वर्ष पछाडि लिस्टिङ गरिदिने, अहिले तुरुन्तै लिस्टिङ हुँदैन भने 2 वर्ष पछाडि लिस्टिङ गर्ने, मार्केट भ्यालुमा तेस्रो वर्ष 64 पुग्ला, पाँचौँ र छैटौँ वर्षमा त पुगो पुगो 300। अनि मेरो पैसा त यो बैंक उठाइदिन आइहाल्छ। अहिले सेयर 3200 पुग्या इन्डेक्स 1700मा झर्यादिन पनि त सहेर बसेको छ त नेपाली जनता छोराले, छैन भने त्यसले त्यही सही दिन्थ्यो, मेरो पैसा डुबिया छैन भन्ने हुन्थ्यो, त्यहाँ बस्थ्यो। यसलाई कानुनै परिवर्तन गरेर राखिदिन सकिन्थ्यो। एक दोस्रो सार्वजनिक ऋण उठाएर जनताको पैसा तिर्दिने, अनि ऋणीको र डाकाहरूको पैसा उठाएर जति उठ्छ त्यति लिएर आएर सार्वजनिक ऋण तिर्दिने, त्यो गर्नु पाइन्छ कि पाइँदैन?
अहिले त्यो पाइएला, तर अहिले सहकारीमा चाहिँ उनले के भनेका छन् भने रवि लामिछानेमाथि उसलाई नै मात्र भएको छ, यस्तो मानवाधिकार अरूको हनन भएको छैन, उसको मात्रै हनन भएको चर्चा छ भन्ने कुरा गर्दै।
एक हो, ठिक छ। खड्गे गिरीले ऋषि पत्नीलाई पनि 1 करोड धरोटीमा छोडिदिया भए रविलाई अन्याय भयो भनेर तपाईँको मेरो थुतुनाले बोल्न सक्थ्यो त भने